अब लागौं उत्तर कोरियातर्फ। यो मुलुकले युरोप र एसियामा शान्ति र स्थिरता सुनिश्चित गर्ने उद्देश्यले रुससँग सैन्य सम्बन्ध राखेको बताएको छ। यसअघि शुक्रबार दक्षिण कोरिया, अमेरिका, जापान र अन्य 8 देश सहितको बहुपक्षीय प्रतिबन्ध अनुगमन समूहले रुस र उत्तर कोरियाको सैन्य सम्बन्धलाई गैरकानूनी भन्दै निन्दा गरेको थियो। यसको जवाफमा उत्तर कोरियाले सैन्य सहयोगको उद्देश्य राज्यको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र सुरक्षा चासोको रक्षा गर्नुका साथै युरेसियाली क्षेत्रमा शान्ति र स्थिरता सुनिश्चित गर्ने रहेको बताएको हो। रुस र उत्तर कोरियाले पछिल्ला वर्षहरूमा सैन्य सहयोग बलियो बनाएका छन्। उत्तर कोरियाले रुसलाई युक्रेनसँगको युद्धमा समर्थन गर्न हतियार र सेनाहरू उपलब्ध गराएको छ। गएको अक्टोबरमा सुरु भएको बहुपक्षीय प्रतिबन्ध अनुगमन टोलीले उत्तर कोरियामाथि संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रतिबन्धको उल्लङ्घनको निगरानी र रिपोर्ट गर्दछ। यसको स्थापना रुसले सुरक्षा परिषदको प्रस्तावलाई भिटो गरेपछि भएको थियो। यो भिटोले सन् 2006मा पहिलो पटक लागू गरिएका र पछि धेरै पटक बलियो बनाइएका संयुक्त राष्ट्रसंघका प्रतिबन्धहरूप्रति उत्तर कोरियाको पालनाको निरीक्षण गर्ने प्रणालीलाई प्रभावकारी रूपमा समाप्त गरेको थियो। समूहका अनुसार रुसी झण्डा बोकेका कार्गो जहाजहरूले सन् 2024मा उत्तर कोरियाबाट रुसमा मिश्रित तोपखाना र बहु रकेट लन्चर गोला बारूदको 90 लाख राउन्ड ढुवानी गरेका थिए। बदलामा रुसले उत्तर कोरियालाई वायु रक्षा उपकरण र विमानभेदी मिसाइलहरू प्रदान गरेको समूहको दावी छ। गएको अप्रेलमा उत्तर कोरियाले पहिलो पटक रुसलाई युक्रेनसँगको युद्धमा समर्थन गर्न सेना पठाएको पुष्टि गरेको थियो।